पाप गर्दै क्या यहाँ हामीलाई। पैसा हुने मान्छेहरू त जतिखेर भन्यो उतिखेर उनीहरूको सामान उ गरी हिँडिहाले। हामी त बिहान कमायो बेलुका खाने मान्छेलाई बिजोग बनाइदियो। भयो यति नै। अनि म एकैचोटि बेहोस भइहालेँ, त्यही बेला एम्बुलेन्स आएर लिएर गइहालेँ। सामान बोक्दै थियो, अनि त्यहीँनिर राखेको सामान आएर गाडी लिएर आएर सबै लैसक्यो सामान। दुःखले कमाएको 1000 रुपियाँ आउँछ, मेरो 500 आउँछ, त्यसो गरेर कमाएर खाएर दुःख गरेर बास बस्ने ठान त थिएँ। अहिले न गाँसको न बास। सादा भात खान गयो भने होटेलमा 300 रुपियाँ भन्छ, पकाउने भाँडा मात्रै भइदियो भने दाउरा थियो, यतै बाटोतिर पकाएर नि खान्थ्यौँ, त्यस्तो गरेर लग्थ्यो।
पकाउने भाँडा शुद्ध पनि छैन अहिले।
अह,
सब रङ छ।
एउटा ओढ्ने छ भने त ऊ यतातिर फालेको टिपेर उ गरे। कहिले ऊ त्यही छाप्रातिर, कहिले यतै, त्यहाँदेखि पुलिसले बस्न दिन्न। आफन्त भाटा जानलाई पनि टाढा टाढा छ, कहाँ कहाँ जाने र एक दिन पो राम्रो हुन्छ, दुई दिन पो राम्रो हुन्छ, सधैँ राम्रो हुँदैन। हिजो नि काम नगरिकन कोठा खोज्न गएको, बस्तीबाट आएको मान्छेलाई गोद्रा छैन, पाइनँ, दिनभरि डुल्यो अनि आएँ। हिँड्दै पैसा थिएन, हिँड्दै गए हिँड्दै आए, किर्तिपुर पाङ्गासम्म पुगेर आएँ। अनि बेलुका अब पैसा इँटा गएन, दाउरा गएन, अब खाने के, अनि त्यत्तिकै बस्यौँ। पानी उ त्यो होटलमा गएर मागेर लिएर आयौँ, अनि उतै छाप्रामा गइस। पाप गर्दै क्या यहाँ हामीलाई। पैसा हुने मान्छेहरू त जतिखेर भन्यो उतिखेर उनीहरूको सामान उ गरी हिँडिहाले। हामी त बिहान कमायो बेलुका खाने मान्छेलाई बिजोग बनाइदियो। भयो यति नै।